世界の皆さん、おはようございます。こんにちは、こんばんは、नमस्ते। JLPT N3 लेभलका मिनिङहरू राख्ने क्रममा आज हामी पार्ट 9 आइपुगेका छौँ। योभन्दा अगाडि पार्ट 8 सम्म हामीले 800वटा मिनिङ पुरा गरेका छौँ र आजको भिडियोमा हामी 801 देखि 900 नम्बरसम्मका मिनिङहरू हेर्नेछौँ। 801 मा छ साम्पो। साम्पो भनेको चाहिँ घुम्दै हिँड्नु भन्ने अर्थ लाग्छ। अगाडिको सान भन्ने खान्जीले फैलिनु अथवा छरिनु भन्ने अर्थ दिन्छ भने पछाडिको पो भन्नेले चाहिँ हिँड्नु भन्ने अर्थ दिन्छ र दुईटै मिलेर समग्रमा साम्पो भएको छ। साम्पो सिमास भनेको चाहिँ घुम्दै हिँड्नु, हिँडडुल गर्नु, पार्कमा डुल्नु भन्ने जस्तो कुरोको अर्थ लाग्छ। त्यस्तै 802 मा छ इचुनोमानिखा। इचुनोमानिखा भनेको चाहिँ केही कुरा थाहा नपाइकन केही कुरा भयो भने त्यसलाई इचुनोमानिखा भनिन्छ। इचु भनेको त कहिले भन्ने अर्थ दिइहाल्छ भने पछाडिको मा भनेको चाहिँ बिचमा भन्ने अर्थ दिन्छ। कहिले कुनै समयमा अथवा थाहा नपाइकन भन्नु पर्यो भने इचुनोमानिखा भन्ने अर्थ लाग्छ। जस्तो कि इचुनोमानिखा नेत्ते सियाइमास्ता भनेको चाहिँ थाहा नपाइकन निदाइहालेँ भनेको अर्थ लाग्छ, निदाएँ भन्ने। त्यस्तै अर्को 803 मा छ सेकेन। सेकेन भनेको चाहिँ साबुन भन्ने अर्थ लाग्छ। अगाडिको सेकी भन्ने खान्जीले चाहिँ ढुङ्गाको पनि खान्जी त्यही हुन्छ, सेकी भनेको ढुङ्गा, इसीको खान्जी छ र पछाडि चाहिँ केन भनेको छ साबुन सम्बन्धी, कुनै पनि साबुन सम्बन्धी भन्ने अर्थ लाग्छ। त्यो दुईटा मिलेर चाहिँ साबुन भएको छ। सेकेन्दे तेओआरआइमास भनेको चाहिँ साबुनले हात धुन्छु भनेको। त्यस्तै अर्को 804 मा छ सेकियु। सेकियु भनेको चाहिँ त्यो पेट्रोलियम पदार्थ हो। यसको नि खान्जी त्यही भएर यहाँ अगाडि सेकीकै खान्जी छ र पछाडि आबुराको खान्जी छ। सेकियु भनेको चाहिँ तेल, पेट्रोलियम पदार्थलाई चाहिँ सेकियु भनिन्छ। यो खान्जी सम्झिनलाई अथवा मिनिङ सम्झिनलाई पनि अगाडि ढुङ्गाको खान्जी छ, पछाडि तेलको खान्जी छ गर्दाखेरि ढुङ्गाबाट निकालेको तेल अथवा जमिन मुनिबाट निकालेको तेल, पेट्रोलियम पदार्थ भन्नु पर्यो भने सेकियु भनिन्छ। त्यस्तै अर्को 805 मा छ इक्किनी। इक्किनी भनेको चाहिँ एकैपटक, एकैचोटि भन्ने अर्थ लाग्छ। अगाडिको इचीको खान्जी छ र पछाडि कीको खान्जी छ। इक्किनी भनेको चाहिँ एकैपटक भन्ने अर्थ हो। त्यस्तै अर्को 806 मा छ सुना। सुना भनेको बालुवा, बालुवालाई सुना भनिन्छ। अर्को 807 मा छ सातौ। सातौ भनेको चाहिँ चिनी। यसको पनि अगाडिको खान्जी चाहिँ बालुवाकै छ, सातौ। त्यस्तै अर्को 808 मा छ सियो। सियो भनेको चाहिँ नुन। सियो र सातौको खान्जी चाहिँ चिनी राख्नुपर्ने हुन्छ। जापानमा हुनुहुन्छ भने नुन र चिनी उस्तै उस्तै देखिन्छ, खान्जी चिन्यो भने मात्रै थाहा पाइन्छ। कतिजनाले त नुन भनेर चिनी पनि हाल्नुभएको होला, रमाइलो हुन्छ। त्यस्तै अर्को 809 मा छ ताना ओरोसी। ताना ओरोसी भनेको चाहिँ यो सामानहरू जाँच गर्नु, स्टक जाँच गर्नु भन्ने अर्थ लाग्छ। जापानमा चाहिँ यस्तो पसल हुँदी स्टकहरू राखेको छ भने अथवा होटल हुँदी पनि के कति सामान छ भनेर प्रत्येक महिनाको अन्तिममा जाँच गरिन्छ, ताना ओरोसी भनिन्छ। अथवा निश्चित समयमा, विशेष गरी चाहिँ धेरै जसो चाहिँ महिनाको अन्तिममा के कति छ भनेर एकचोटि फेरि खाकुनिन गर्ने काम हुन्छ, त्यसलाई चाहिँ ताना ओरोसी भनिन्छ। ताना भनेको र्याक अथवा दराज हो भने ओरोसी अथवा ओ भनेको छ, ओरोसी भनेको चाहिँ झार्नुको खान्जी छ। त्यसै गरी दराज अथवा र्याकबाट के कति सामान छ त्यो झारेर चेक गर्नु भन्दाखेरि चाहिँ ताना ओरोसी भनिन्छ। त्यस्तै अर्को 810 मा छ ओतोसिदामा। ओतोसिदामा भनेको चाहिँ जापानमा नयाँ वर्षमा चाहिँ बच्चाहरूलाई पैसा दिन्छ, उपहारस्वरूप पैसा दिन्छ, त्यसलाई चाहिँ ओतोसिदामा भनिन्छ। यो अगाडिको ओतो तोसी भन्ने छ अगाडिको, त्यसलाई वर्ष भन्ने अर्थ दिन्छ भने पछाडिको दामाले चाहिँ पैसा अथवा गोलो वस्तुलाई चाहिँ भन्ने अर्थ दिन्छ। त्यो दुईटा मिलेर ओतोसिदामा भएको छ। ओतोसिदामा भनेको चाहिँ नयाँ वर्षमा बच्चालाई दिने पैसालाई ओतोसिदामा भनिन्छ। ल, त्यस्तै 811मा छ सेइजिन्नोही। सेइजिन्नोही भनेको चाहिँ वयस्क दिवस, वयस्क दिवसलाई सेइजिन्नोही भनिन्छ। अगाडिको सेइ भनेको खान्जीले चाहिँ बन्नु भन्ने अर्थ दिन्छ भने बिचको जिन भनेको चाहिँ व्यक्तिको खान्जी हो, हितोको खान्जी छ। र अर्को अन्तिमको हि भनेको त दिन भयो, दिवस, वयस्क दिवसलाई चाहिँ सेइजिन्नोही भनिन्छ। अर्को 812मा छ मुखाएरु। मुखाएरु भनेको चाहिँ स्वागत गर्नु भन्ने अर्थ दिन्छ। स्टेसनमा साथीलाई स्वागत गरेँ भन्नु पर्यो भने अथवा कुनै पनि समयमा स्वागत गर्नु भन्नुपर्दाखेरि चाहिँ मुखाएरु भन्ने शब्द प्रयोग हुन्छ। अर्को 813मा छ ज्युयौ। ज्युयौ भनेको चाहिँ महत्त्वपूर्ण भन्ने अर्थ लाग्छ। अगाडिको ज्यू भनेको छ भारीको खान्जी छ, ओमोईको खान्जी छ र पछाडिको यौ भनेको चाहिँ आवश्यकको खान्जी छ, आवश्यक भनिन्छ यौलाई चाहिँ। त्यो दुइटै मिलेर चाहिँ महत्त्वपूर्ण भन्ने अर्थ लाग्यो। अर्को 814मा छ सोनकै। सोनकै भनेको चाहिँ सम्मान, आदर सम्मानलाई सोनकै भनिन्छ। त्यस्तै अर्को 815मा छ क्यौर्यकु। क्यौर्यकु भनेको चाहिँ शक्तिशाली, पावरफुललाई क्यौर्यकु पनि भनिन्छ। अगाडिको क्यौ भन्ने खान्जीले बलियो भन्ने अर्थ दिन्छ भने पछाडिको र्यकु भनेको चाहिँ शक्तिको खान्जी छ, चिखाराको खान्जी छ, शक्तिको खान्जी छ, त्यो दुइटै मिलेर चाहिँ शक्तिशाली भन्ने अर्थ लाग्छ। त्यस्तै अर्को 816मा छ वागामामाना। वागामामाना भनेको चाहिँ स्वार्थी, आफ्नो मात्रै हित हेर्ने, आफू खुसी गर्ने भन्ने अर्थ लाग्छ। अगाडिको वा भन्ने खान्जीले चाहिँ म भन्ने, वातासी भन्ने जस्तो अर्थ लाग्छ भने अर्को मामा भनेको चाहिँ आफू खुसी भन्ने अर्थ दिन्छ। दुइटै मिलेर स्वार्थी भन्ने अर्थ लागेको छ। यो खास गरी चाहिँ बच्चाहरू त्यो बच्चा स्वार्थी छ भन्नु पर्यो भने त्यस्तो बेलामा धेरै जस्तो चाहिँ बच्चाहरूको कन्टेक्स्टमा धेरै जस्तो प्रयोग हुन्छ वागामामाना। त्यस्तै अर्को 817मा छ नामाइकी। नामाइकी भनेको नि घमण्डी हो, घमण्डी स्वभावको। अगाडिको नामा भनेको खान्जीले चाहिँ काँचो भन्ने अर्थ दिन्छ भने अर्को नामा पछाडिको बिच खान्जीलाई ई भनेको चाहिँ मन भन्ने अर्थ दिन्छ र अन्तिमको की भनेको चाहिँ भावनाको खान्जी हो। तिनटै मिलेर घमण्डी भन्ने अर्थ लाग्यो। काँचो स्वभावको भनेर सम्झाउनु भयो। अगाडिको नामा भनेको त काँचो हो, घमण्डी व्यवहारको मान्छेलाई चाहिँ नामाइकी भनिन्छ। त्यस्तै अर्को 818मा छ आमाया खासु। आमाया खासु भनेको चाहिँ धेरै माया गरेर बिगारेको बच्चालाई धेरै बेलामा चाहिँ बच्चाको लागि चाहिँ धेरै प्रयोग हुन्छ यो शब्द आमाया खासु। अगाडिको आमा भनेको चाहिँ मिठो भन्ने अर्थ लाग्छ भने याखासु भनेको चाहिँ त्यही माया धेरै गरेर बच्चा बिग्रेको हुन्छ, पुलपुलेको हुन्छ, त्यस्तोलाई चाहिँ आमाया खासु कोदोमो भनिन्छ, धेरै माया गरेर बिग्रिएको बच्चालाई। त्यस्तै अर्को 819मा छ ओनबुसुरु। ओनबुसुरु भनेको चाहिँ पिठ्यूमा बोकेर हिँड्नु, पछाडि ढाडमा बोकेर हिँड्नुलाई चाहिँ ओनबुसुरु भनिन्छ। यो पनि विशेष गरी नानीहरूलाई नै पछाडि ढाडमा बोकेर हिँड्नु पर्यो भने त्यस्तो बेलामा धेरै प्रयोग भएको हुन्छ ओनबुसुरु। खास गरी यसको खान्जी त्यति प्रयोग भएको हुँदैन र पनि यहाँ खान्जी राखेको छु। यसलाई चाहिँ मिनिङ मात्रै सम्झाउनु भयो। ओनबुसुरु एन्ट्रीको लागि मिनिङले काफी हुन्छ। पिठ्यूमा बोकेर हिँड्नुलाई चाहिँ ओनबुसुरु भनिन्छ। त्यस्तै अर्को 820मा छ केइगो। केइगो भनेको चाहिँ आधार सूचक भाषा भनेर लेखाएको छ। यो चाहिँ भनेको धेरै आधार गरेर बोलिने भाषा भनेर सम्झाउनु भयो। आधार गर्ने, आफूभन्दा ठुला मान्छेलाई आधार गर्दाखेरि प्रयोग गर्ने भाषा नेपालीमा पनि त्यस्तो भाषा हुन्छ, त्यसलाई चाहिँ केइगो भनिन्छ। अगाडिको केही भनेको चाहिँ आधार भन्ने अर्थ लाग्छ भने पछाडिको गो भनेको त भाषाको खान्जी छ, आधार सूचक भाषा, आधार गरेर बोल्ने शब्दहरूलाई नै केइगो भनिन्छ। त्यस्तै 821मा छ सिन्सेचु। सिन्सेचु भनेको चाहिँ दयालु हो। अगाडिको सिन भन्ने खान्जीले सम्बन्ध अथवा नजिकको अर्थ दिन्छ भने पछाडिको सेचु भनेको चाहिँ मन लगाउने भन्ने अर्थ दिन्छ। दुइटै मिलेर सिन्सेचु दयालु भएको छ। यो चाहिँ नाकेयोसी हो, यसमा ना एडजेक्टिभ लाग्छ। सिन्सेचु, सिन्सेचु ना हितो देश भनिन्छ।
त्यस्तै अर्को 822मा छ सिन्खा। सिन्खा भनेको चाहिँ विकास हुनु हो। अगाडिको सिन भनेको अगाडि बढ्नु भन्ने खान्जी छ भने पछाडिको खा भनेको चाहिँ परिवर्तन भन्ने जस्तो अर्थ दिन्छ। दुइटै मिलेर विकास भएको छ, विकास भन्ने अर्थ दिएको छ। त्यस्तै अर्को 823मा छ जाङ्ग्यो। जाङ्ग्यो भनेको चाहिँ ओभरटाइम गर्नु, ओटी गर्नु। अगाडिको जाङ भन्ने शब्दले, जान भन्ने शब्दले चाहिँ बाँकी भन्ने अर्थ दिन्छ भने पछाडिको ग्यौ भनेको चाहिँ काम भन्ने अर्थ दिन्छ। पछाडिको ग्यौले दुइटै मिलेर चाहिँ बाँकी काम गर्नु अथवा ओभरटाइम गर्नु भन्ने अर्थ हुन्छ। त्यस्तै अर्को 824मा छ सौजौ। सौजौ भनेको चाहिँ कल्पना गर्नु, विचार गर्नु, इमेजिन गर्नु भन्ने अर्थ दिन्छ। अगाडिको सौ भन्ने खान्जीले चाहिँ सोच्नु भन्ने जस्तो अर्थ दिन्छ भने पछाडिको जौ भनेकोले चाहिँ चित्र अथवा रूप भन्ने दिन्छ। कुनै एउटा रूपरेखा तयार गर्नु, सोच्नु भन्नु, कल्पना गर्नु भन्ने जस्तो अर्थ दिन्छ दुइटै मिलेर। त्यस्तै अर्को 825मा छ फुजाइ चुजी। फुजाइ चुची भनेको चाहिँ अनुपस्थिति सूचना भन्ने अर्थ दिन्छ। फुजाइ चुची जस्तै कि फु भनेको चाहिँ होइन भन्ने अर्थ दिन्छ। त्यस्तै जाइले चाहिँ उपस्थित भन्ने अर्थ दिन्छ र चु भनेको चाहिँ सूचना र अन्तिमको ची भनेको चाहिँ सिटीमासकै थाहा पाउनुकै खान्जी छ। ची भनेको थाहा भन्ने छ। उपस्थित नभएको, अनुपस्थित भएको सूचनालाई चाहिँ फुजाइ चुची भनिन्छ। त्यस्तै अर्को 826मा छ माइरी। माइरी भनेको चाहिँ यो विनम्र स्वभाव हो। विनम्र तरिकाले भन्नु पर्यो भने माइरी भनिन्छ। जस्तो कि जानु, माइरीमास भनिन्छ नि, त्यसलाई चाहिँ विनम्र तरिकाले जानु भन्नु पर्यो भने चाहिँ माइरी भनिन्छ। अथवा आउनु भन्नु पर्यो भने पनि माइरी मास भनिन्छ। जानु, आउनु जे भए पनि यसले विनम्र तरिकाले भन्नु पर्यो भने माइरी भन्ने शब्द प्रयोग भएको हुन्छ। त्यस्तै अर्को 827मा छ ओ आजुखारी। ओ आजुखारी भनेको चाहिँ जिम्मा लिनु भन्ने अर्थ लाग्छ। ओ आजुखारी भनेको जिम्मा लिनु, कुनै पनि कामको जिम्मा लिनु, सामानको जिम्मा लिनु भन्नु पर्यो भने ओ आजुखारी भन्ने शब्द प्रयोग भएको हुन्छ। अगाडिको आजु भन्ने, त्यहाँ आजु भन्ने छ, आजु भनेको चाहिँ जिम्मा लिनु। त्यस्तै गरी अर्को 828मा छ इरुई। इरुई भनेको चाहिँ लुगा हो। लुगालाई इरुई पनि भनिन्छ। अगाडिको इ भनेको कपडा भन्ने अर्थ लाग्छ भने पछाडिको रुई भनेको चाहिँ प्रकार भन्ने जस्तो अर्थ दिन्छ। दुइटै मिलेर इरुई लुगा भन्ने भयो। लुगालाई फुकु पनि भनिन्छ, इरुई पनि भनिन्छ। यसको पनि खान्जी विचार गर्नुपर्ने हुन्छ। त्यस्तै अर्को 829मा छ जिताकु। जिताकु भनेको चाहिँ आफ्नो घर भन्नलाई जिताकु भनिन्छ। अगाडि जिबुनको खान्छ जी, त्यही जीले चाहिँ आफू भन्ने अर्थ दिन्छ भने पछाडिको ताकुले चाहिँ घर भन्ने अर्थ दिन्छ। दुइटै मिलेर आफ्नो घर अथवा आफ्नै घर भन्ने अर्थ भयो। त्यस्तै गरी अर्को 830मा छ चुतोमेसाकी। चुतोमेसाकी भनेको चाहिँ काम गर्ने ठाउँलाई चुतोमेसाकी भनिन्छ। जस्तो कि चुतो भनेको चाहिँ काम गर्नु भन्ने अर्थ दिन्छ भने साकी भन्ने चाहिँ ठाउँ भन्ने जस्तो अर्थ दिएको छ। दुईटा मिलेर काम गर्ने ठाउँलाई चाहिँ चुतोमेसाकी भन्छ। एक ठाउँ बसेर काम गर्ने ठाउँ चाहिँ अर्को ठाउँ भयो भने जस्तो कि त्यस्तो बेला पनि चुतोमेसाकी वा भनेर भनिन्छ। यो ठाउँ छ भनेर ठाउँ विशेषमा प्रयोग भएको हुन्छ। त्यस्तै गरेर अर्को छ 831मा खेइताई। खेइताई भनेको चाहिँ मोबाइललाई खेइताई भनिन्छ। पोर्टेबल सामान छ भने त्यसलाई पनि खेताई भनिन्छ। खेताई देनवा। अगाडिको खेइ भनेको चाहिँ साथमा लैजानु भन्ने अर्थ दिन्छ भने पछाडिको ताई भनेको चाहिँ बोकेर हिँड्नु भन्ने जस्तो अर्थ दिन्छ। दुइटै बोकेर हिँड्न सजिलो हुने पोर्टेबल कुरालाई खेताई भनिन्छ। अर्को 832मा छ किजामु। किजामु भनेको चाहिँ काट्नु भन्ने अर्थ दिन्छ। काट्नुलाई किजामु पनि भनिन्छ। किरिमास भन्नु पनि काट्नु, किजामु भनेको नि काट्नु हो। त्यस्तै गरी अर्को 833मा छ आगेरु। आगेरु भनेको चाहिँ यो तेलमा तार्नुलाई आगेरु भनिन्छ। कुनै पनि खानेकुरा तेलमा तारेर बनाएको छ भने त्यसलाई चाहिँ आगेमोनो भनिन्छ, त्यो तेलमा तारेर बनाएको। त्यस्तै अर्को 834मा छ निरु। निरु भनेको चाहिँ उसिन्नु हो। यो तरकारी अथवा केही पनि कुराहरू उसिन्नु भन्नु पर्यो भने निरु भन्ने शब्द प्रयोग भएको हुन्छ। निमोनो भनेर चाहिँ जापानमा धेरै जस्तो पानीमा सोया ससहरू अथवा अरू मसलाहरू लाएर बनाएको हुन्छ तरकारी पनि, त्यसलाई चाहिँ निमोनो भन्छ। निरु भनेको पनि त्यही हो, उमालेर पकाउनु। त्यस्तै अर्को 835मा छ वारु। वारु भनेको चाहिँ फुटाउनु, अन्डाहरू फुटाउनु भन्नु पर्यो भने पनि वारु भन्ने शब्द प्रयोग भएको हुन्छ। यिनीहरू सबैको खान्जी याद गर्नुपर्ने हुन्छ। त्यस्तै अर्को 836मा छ वाखासु। वाखासु भनेको चाहिँ यो उमाल्नु हो। यो चाहिँ विशेष गरी पानी उमाल्नु भन्नु पर्यो भने धेरै प्रयोग भएको हुन्छ। पानी उमाल्नुलाई ओयु हो वाखासीमास भनिन्छ। पानीलाई, तातो पानीलाई ओयु भनिन्छ। तातो पानी उमाल्नु भन्नु पर्यो भने वाखासु भन्ने शब्द प्रयोग भएको हुन्छ। त्यस्तै अर्को 837मा छ आतातामेरु। आतातामेरु भनेको चाहिँ तताउनु हो। यो चाहिँ विशेष गरी चिसो भएको खानेकुरा तताउनु भन्नु पर्यो भने बढी प्रयोग भएको हुन्छ। तताएर खानु, तातो बनाउनु, आतातामेरु। त्यस्तै अर्को 838मा छ हियासु। हियासु भनेको चाहिँ चिसो बनाउनु हो। तातो खानेकुरालाई चिसो बनाउनु भन्नु पर्यो भने अथवा केही पनि कुरा तातो छ र त्यसलाई चिसो बनाउनु पर्यो भन्नु पर्यो भने हियासु भन्ने शब्द प्रयोग भएको हुन्छ। विशेष गरी पानी हालेर अथवा आइसमा हालेर पनि चिसो बनाउन सकिन्छ। त्यस्तो बेलामा हियासु भन्ने प्रयोग भएको हुन्छ शब्द। त्यस्तै अर्को छ सोसोगु। सोसोगु भनेको खन्याउनु हो। खन्याउनुलाई सोसोगु भनिन्छ। एउटा भाँडोबाट अर्को भाँडोमा खन्याउनु भन्नु पर्यो भने पनि सोसोगु भनिन्छ। अगाडि यो विचार गर्नलाई चाहिँ अगाडि मिसो सिरु अथवा सिरुको जस्तो खान्जी छ, त्यही प्रयोग गरेर पनि सिरु खनाएर खनाइयो भनेर सम्झिँदा पनि भयो। सुप खनाइयो, खनाउँदाखेरि खन्याउनु भन्ने शब्द भयो। खन्याउनु, सोसोगु भनेको खन्याउनु भयो। त्यस्तै गरी अर्को 840मा छ खारोउसी। खारोउसी भनेको चाहिँ विशेष गरी धेरै काम गर्नु, धेरै काम गरेर कामको चापले, कामको प्रेसरले चाहिँ मृत्यु हुन्छ भने त्यसलाई खारोउसी भनिन्छ। यो अगाडिको खा भनेको धेरै भन्ने अर्थ दिन्छ भने अर्को रो भनेको चाहिँ मेहनत भयो र अन्तिमको सी भनेको चाहिँ सिनिमासको मृत्यु भन्ने भयो। धेरै कामले मृत्यु हुनुलाई चाहिँ खारोउसी भनिन्छ। त्यस्तै 841मा छ खान्छौ। खान्छौ भनेको चाहिँ सुक्खा हुनु हो। सुक्खा हुनुलाई खान्छौ भनिन्छ। जस्तो कि जाडोमा हावा सुक्खा हुन्छ भन्नु पर्यो भने पनि फुयुवा कुकिगा खान्छौ सिमास भनेको चाहिँ जाडोमा हावा सुक्खा हुन्छ भनेको हो। यो हावा सुक्खा हुन्छ भनेर के भन्नुहुन्छ होला? यो भनेको चाहिँ हावामा पानीको मात्रा घट्नु हो, आर्द्रता भनिन्छ नेपालीमा। त्यस्तो बेलालाई पनि खान्छु भनिन्छ। त्यस्तै अर्को 842मा छ खादेन। खादेन भनेको चाहिँ घरमा प्रयोग हुने विद्युतीय सामानलाई खादेन भनिन्छ। इलेक्ट्रिक सामानहरूलाई खादेन भनिन्छ। अगाडिको खा भनेको घरको खान्जी छ र पछाडिको then भनेको चाहिँ बिजुली हो, बिजुलीको खान्जी छ। दुईटा मिलेर घर बिजुली भयो। त्यो भनेकै घरमा प्रयोग हुने विद्युतीय सामान भनेर सम्झँदा भयो, सजिलो छ। त्यस्तै गरी अर्को 843मा छ तेन्जौ। तेन्जौ भनेको चाहिँ घरको छत हो, घरमाथिको छत। माथिको तेन भन्ने खान्जीले चाहिँ, अगाडिको तेन भन्ने खान्जीले चाहिँ आकाश भन्ने अर्थ दिन्छ भने स्वर्ग भन्ने जस्तो पनि खान्जी छ। तर पछाडिको ज्यू भनेको चाहिँ माथिल्लो भाग भन्ने अर्थ दिन्छ। दुईटै मिलेर माथिल्लो भाग भनेको छ, छत भनेको चाहिँ तेन्जौ भनिन्छ। त्यस्तै अर्को 844मा छ हियातारी। हियातारी भनेको चाहिँ घाम लाग्ने अवस्थालाई पनि हियातारी भनिन्छ। हि भनेको घाम भन्ने जस्तो अर्थ, घाम हो र आ भनेको चाहिँ पछाडि लाग्नु भन्ने जस्तो लागेको छ। घाम लाग्ने अवस्थालाई चाहिँ हियातारी भनिन्छ। जस्तो कि कोठाहरूमा पनि घाम लाग्यो भने यो घाम लागेको राम्रो कोठा छ भन्नु पर्यो भने पनि त्यो बेलामा हियातारी भन्ने शब्द प्रयोग भएको हुन्छ। अर्को 845मा छ ओचुरी। ओचुरी भनेको चाहिँ फिर्ता पैसालाई ओचुरी भनिन्छ। तपाईँहरूले सामान किन्दा ओर्दा अथवा कुनै पनि सेवाको उपयोग गरे पछाडि पैसा दिँदाखेरि फिर्ता पैसा पाउनुहुन्छ भने त्यसलाई ओचुरी भनिन्छ। फिर्ता पैसा, खुजुरा पैसा भन्दा पनि भयो। खुजुरा पैसा भन्दा पनि फिर्ता पैसालाई चाहिँ ओचुरी भनिन्छ।
त्यस्तै अर्को 846मा छ कोजेनी। कोजेनी भनेको चाहिँ सानो पैसा अथवा सिक्का पैसा भन्ने अर्थ दिन्छ। जापानमा 500 रुपियाँसम्म, 500 येनसम्म त सिक्का पैसा हुन्छ, त्यसलाई कोजेनी भनिन्छ। अगाडिको को भनेको चिसाईको खान्जी छ, सानोको खान्जी छ। पछाडिको जेनी भनेको चाहिँ पैसा पैसा भन्ने जस्तो अर्थ लाग्छ। दुइटै मिलेर सानो पैसालाई चाहिँ, सिक्का पैसालाई चाहिँ कोजेनी भनिन्छ। त्यस्तै अर्को 847मा छ योकिन। योकिन भनेको चाहिँ बचत रकम हो। पैसा बचत राख्नु भन्नु पऱ्यो भने पनि यो शब्द प्रयोग भएको हुन्छ। चौकिन पनि भनिन्छ, योकिन पनि भनिन्छ। राख्नु, पैसा राख्नुलाई योकिन, बचत रकमलाई चाहिँ योकिन भनिन्छ। अर्को 848मा छ हिकिदासु। हिकिदासु भनेको चाहिँ रकम निकाल्नु, पैसा निकाल्नु, एटिएमबाट पैसा निकाल्नु भन्नु पऱ्यो भने हिकिदासु भन्ने शब्द प्रयोग भएको हुन्छ। अगाडिको हि भनेको चाहिँ तान्नु भन्ने जस्तो अर्थ दिन्छ भने पछाडिको दा भनेको छ निकाल्नु भन्नेको अर्थ दिन्छ। दुइटा मिलाएर हिकिदासु भनेको चाहिँ निकाल्नु, तान्नु भन्ने जस्तो अर्थ दिन्छ। धेरै गरी यो चाहिँ ब्याङ्कबाट पैसा निकाल्नु पऱ्यो भने, एटिएमबाट पैसा निकाल्नु पर्दाखेरि यो शब्द प्रयोग भएको हुन्छ। जापानको एटिएममा यो कान्जी पनि भएको हुन्छ, त्यतिखेर धेरैले त थाहा पनि छ होला, धेरैलाई त थाहा पनि छ होला। हिदासु भनेको चाहिँ विथड्र गर्नु, निकाल्नु भन्नु पऱ्यो भने। त्यस्तै गरी अर्को 849मा छ फुरिकोमु। फुरिकोमु भनेको चाहिँ बैङ्कमा पठाउनु भनेको छ। बैङ्कमा पैसा पठाउनु पऱ्यो भने त्यसलाई फुरिकोमु भनिन्छ। यो एटिएमबाट पनि पठाउन मिल्छ र ब्याङ्कबाटै पनि पठाउन मिल्यो। त्यस्तै गरी मोबाइल ब्याङ्किङबाट पनि पठाउन मिल्छ। यो पनि त्यहाँ भएको हुन्छ, त्यो खान्जी हुन्छ। फुरिकोमु भनेको चाहिँ बैङ्कबाट अथवा कुनै पनि माध्यमबाट पैसा पठाउनु, बैङ्कमा पैसा पठाउनु पऱ्यो भने चाहिँ फुरिकोमु भन्ने शब्द प्रयोग भएको हुन्छ। त्यस्तै गरी अर्को 850मा छ सिओकुरी। सिओकुरी भनेको चाहिँ घर पैसा पठाउनु भनेको छ। यसलाई चाहिँ विशेष गरी आफ्नो कामको लागि पैसा पठाउनु, काममा खर्च गर्नु भन्नु पऱ्यो भने पनि यो शब्द प्रयोग भएको हुन्छ। अगाडिको सी भनेको चाहिँ काम हो र पछाडिको ओकु भनेको पठाउनुको खान्छ। सिओकुरी भनेको चाहिँ घर पैसा पठाउनु भन्ने, त्यसरी सामान्यतया त्यसरी सम्झाउनु भयो। 851मा छ सिनामोनो। सिनामोनो भनेको चाहिँ सामान हो। यो उत्पादित सामान अथवा बिक्री गर्नुपर्ने सामानलाई सिनामोनो भनिन्छ। विशेष गरी चाहिँ यो स्टकमा राखिएको सामान पनि हो अथवा भनौँ बिक्रीको लागि राखेको सामानलाई पनि सिनामोनो भनिन्छ। त्यस्तै अर्को 852मा छ सिनागिरे। सिनागिरे भनेको चाहिँ स्टक सकिनु, सामान सकिएको अवस्थालाई चाहिँ सिनागिरे भनिन्छ। बिक्री भएर सकिन्छ अथवा केही कारणले सामान सकियो, स्टक खाली भयो भने त्यस्तो अवस्थालाई सिनागिरे भनिन्छ। अगाडिको सिना भनेको सामान भइगयो, त्यस पछाडिको गी भनेको चाहिँ किरिमासकै गी भनेको छ, किकै गी बनाएको छ। सिनागिरे भनेको स्टक सकिनु, गोदाम सकिनु, गोदाम खाली हुनु भन्ने जस्तो अर्थ हुन्छ। त्यस्तै गरी अर्को 853मा छ तोगिमास। तोगिमास भनेको चाहिँ विशेष गरी यो पखाल्नु भन्नु पऱ्यो भने, चामल पखाल्नु भन्नु पऱ्यो भने विशेष गरी धेरै जस्तो अवस्थामा प्रयोग हुन्छ उदाहरणमा चाहिँ। र अर्को चाहिँ यो चक्कुमा धार लगाउनु, खुकुरी हुँदी धार लगाउनु भन्नु पऱ्यो भने पनि यो तोगिमास भन्ने शब्द प्रयोग भएको हुन्छ। धेरै जस्तो चाहिँ धार लगाउनु भन्नु पऱ्यो अथवा पखाल्नु भन्नु पऱ्यो भने पनि पखाल्नुको पनि धेरैवटा शब्दहरू छन्। त्यो चामल पखाल्नु भन्नु पऱ्यो भने धेरै जस्तो चाहिँ त्यो बेला प्रयोग भएको हुन्छ र धार लगाउनु तोगिमास। त्यस्तै अर्को 854मा छ जाइको। जाइको भनेको चाहिँ मौजात हुनु भन्ने जस्तो अर्थ दिन्छ अथवा गोदाममा सामान हुनु, स्टक हुनु भन्नु पऱ्यो भने जाइको भन्ने अर्थ दिन्छ। अगाडिको जाई भनेको चाहिँ हुनु भन्ने अर्थ दिन्छ र को भनेको चाहिँ भण्डार हो, पछाडिको कोले भण्डार भन्ने अर्थ दिन्छ। दुइटै मिलेर चाहिँ भण्डारमा सामान हुनु अथवा स्टक हुनु भन्ने अर्थ दिन्छ। त्यस्तै अर्को 855मा छ जैकिन। जैकिन भनेको चाहिँ कर हो, ट्याक्सलाई जैकिन पनि भनिन्छ। विभिन्न शीर्षकमा हामी कर तिरेर हुन्छौँ, त्यसलाई जैकिन भनिन्छ। अगाडिको जै भनेको कर हो, पछाडिको किन भनेको चाहिँ पैसा अथवा सुन भन्ने अर्थ लाग्छ। यहाँ चाहिँ अहिले पैसा भन्ने अर्थ लागेको छ। करको पैसा अथवा ट्याक्सलाई चाहिँ जैकिन भनिन्छ।
त्यस्तै अर्को छ 856मा जैकोमी। जैकोमी भनेको चाहिँ करसहितको मूल्य हो। यो करसँग कर पनि करसहितको मूल्यलाई चाहिँ जैकोमी भनिन्छ। अगाडिको जै भनेको कर हो र को भनेको चाहिँ हालेको राखेको भन्ने अर्थ दिन्छ। खान्जी पनि त्यस्तै छ, समावेश गरेको कर समावेश गरेको रकमलाई अथवा मूल्यलाई चाहिँ जैकोमी भनिन्छ। र त्यस्तै त्यसकै उल्टो छ जैनुगी। जैनुकी। जैनुकी भनेको चाहिँ कर बाहेकको रकम हो। कर बाहेकको मूल्यलाई चाहिँ जैनुकी भनिन्छ, कर नभएको। अगाडिको जै भनेको कर भन्ने अर्थ दिन्छ र पछाडिको नु भनेको चाहिँ हटाउनु भन्ने जस्तो अर्थ दिन्छ। कर हटाएको अथवा कर समावेश नभएको रकमलाई अथवा मूल्यलाई चाहिँ जैनुकी भनिन्छ। त्यस्तै अर्को 858मा छ बुनखाचुबाराई। बुनखाचुबाराई भनेको चाहिँ किस्ताबन्दी भुक्तानी हो। बुन भनेको चाहिँ भाग भन्ने अर्थ लाग्छ। अगाडिको बुन भनेको भाग हो, खाचु भनेको चाहिँ बाँड्नु हो र हाराई भनेकै बाराई भनेको छ। अहिले यहाँ हाराईलाई बाराई बनाएको छ, त्यो हाराईकै खान्जी छ खान्जी चाहिँ। र तिनटै मिलेर चाहिँ किस्ताबन्दी भुक्तानी अथवा किस्तामा तिर्न मिल्ने खालको सिस्टमलाई चाहिँ बुनखाचुबाराई भनिन्छ। बुन्खा बुन्खा गरेर पार्ट पार्ट गरेर तिर्न सक्ने अथवा धेरैवटा किस्तामा तिर्न सक्ने अवस्थालाई सिस्टमलाई चाहिँ किस्ताबन्दी भुक्तानी प्रणालीलाई चाहिँ बुनखाचुबाराई भनिन्छ। र अर्को छ इक्खा बाराई। इक्खाई बाराई भनेको चाहिँ यो एकैपटक तिर्ने, एकमुष्ट भुक्तानी गर्ने, किनेको बेलैमा सबै कुरा सबै रकम तिरेर किन्ने भन्ने जस्तो अवस्थामा चाहिँ इक्खाई बाराई भनिन्छ। इक्खाई बाराई भनेकै इक्खाई हाराई हो। त्यो अगाडि खान्जी हेर्दाखेरि पनि अगाडि इचिको खान्जी छ र पछाडि छ, त्यस पछाडि छ अर्को खाई भनेको छ, कति पटक भन्ने छ, त्यस पछाडिको अर्को हाराईको खान्जी छ, त्यसलाई बाराई बनाएको छ। इक्खाई बाराई भनेको छ, त्यो भनेको एकमुष्ट भुक्तानी एकैचोटि तिर्ने। र अर्को 860मा छ यौस्यौस्यो। रेउस्यौस्यो भनेको चाहिँ रसिद हो। सामान किने पछाडिको बिललाई अथवा रसिदलाई चाहिँ रेउस्यौस्यो भनिन्छ। त्यस्तै अर्को छ गौकेही। 861मा गौकेही छ। गौकेही भनेको चाहिँ जम्मा हो, यो टोटल भन्छौँ। धेरैवटा विवरणबाट जोडेर धेरैवटा को शीर्षक अन्तर्गतको जोडेर अन्तिममा टोटल निकालिन्छ, जम्मा निकालिन्छ, त्यसलाई चाहिँ गौकेही भनिन्छ। अगाडिको गौ भनेको मिलाउनु भन्ने अर्थ दिन्छ र पछाडिको केही भन्नेले चाहिँ गणना भन्ने अर्थ दिन्छ। काउन्ट गर्नु, मिलाएर काउन्ट गर्नु भन्दा पनि भयो, मिलाएर काउन्ट गरेर जम्मा निकालिन्छ, त्यसलाई चाहिँ गौकेही भनिन्छ, टोटल जम्मा। र त्यस्तै अर्को छ वारिबिकी। वारिबिकी भनेको चाहिँ यो छुट हो, डिस्काउन्टलाई वारिबिकी भनिन्छ। अगाडिको वारी भन्ने खान्जीले चाहिँ भाग अथवा छुट भन्ने अर्थ दिन्छ र पछाडिको बिकी भनेको चाहिँ घटाउनु भन्ने जस्तो अर्थ दिन्छ यसमा चाहिँ। र दुइटैलाई चाहिँ कति पर्सेन्ट भाग कति पर्सेन्ट वारी भनेको कति भाग कति छुट दिने भन्ने जस्तोमा चाहिँ यो वारिबिकी भन्ने शब्द प्रयोग भएको हुन्छ। छुट डिस्काउन्टलाई वारिबिकी भनिन्छ। र अर्को छ हानगाकु। हानगाकु भनेको चाहिँ आधा मूल्य हो। हान भनेको आधा भयो र गाकु भनेको चाहिँ रकम हो। रकमलाई आधा रकमलाई चाहिँ आधा मूल्यलाई चाहिँ हानगाकु भनिन्छ। कुनै पनि अफरमा अथवा कुनै विशेष समयमा सामानको भाउ आधी घटेर हुन्छ अथवा आधीमै यो सामान राखेको हुन्छ बिक्रीको लागि, त्यसलाई पनि हानगाकु भनिन्छ। त्यस्तै अर्को छ 864मा तैक्युबी। तैक्युबी भनेको चाहिँ बन्द हुने दिन हो। अगाडिको त्यही भनेको चाहिँ निश्चित भन्ने अथवा फिक्स भएको, फिक्स भन्ने जस्तो अर्थ दिन्छ अगाडिको त्यही भन्ने खान्जीले। र क्युब भनेको बिचको क्युबले बिदा हो, यो क्युकेमा पनि यही खान्जी हुन्छ, यासुमीमा पनि। र पछाडिको हि भनेको त दिन भयो, बन्द हुने दिन, निश्चित भएको बन्द हुने दिनलाई चाहिँ त्यही क्युब बी भनिन्छ। त्यही क्युब he, हिलाई नि यहाँले यहाँ बी बनाएको छ, हि भनेकै दिन हो, बी बनाएको छ। र त्यस्तै अर्को छ 865मा तोकु। तोकु भनेको चाहिँ फाइदा अथवा प्रफिटलाई तोकु भनिन्छ। यसमा एउटा मात्रै खान्जी छ, तोकु भनेको फाइदा भयो। त्यस्तै अर्को 866मा छ सोन। सोन भनेको चाहिँ घाटा हो, लस हुनुलाई सोन भनिन्छ। उस्तै उस्तै खान्जी छ, अलि अलि विचार गर्दाखेरि मात्रै थाहा हुन्छ। धेरै पटक हेरिरह्यो भने खान्जी सम्झिन सजिलो हुन्छ। र अर्को सोन भनेको छ घाटा, घाटालाई सोन भनिन्छ। त्यस्तै अर्को 867मा छ हिरुने। हिरुने भनेको दिउँसोको निन्द्रा हो, दिउँसो सुत्नुलाई पनि हिरुने भनिन्छ। हिरु भनेको त दिउँसो भइगयो, ने भनेको ने मासको ने छ, दिउँसो सुत्नुलाई अथवा दिउँसोको निन्द्रालाई हिरुने भनिन्छ। त्यस्तै अर्को 868मा छ देनगेन। देनगेन भनेको चाहिँ बिजुलीको स्रोत हो। अगाडिको then भनेको बिजुली हो र पछाडिको गेन भनेको चाहिँ स्रोत हो। दुइटै मिलेर देनगेन भनेको बिजुलीको स्रोत हो। यो पावर अन गर्नु भन्नु पऱ्यो भने पनि अथवा स्विच भन्नु पऱ्यो भने पनि देनगेन भन्छ, स्विच अन गर्नु भन्नु पऱ्यो भने। त्यस्तै अर्को छ 869मा छ जिउदेन। जिउदेन भनेको चाहिँ चार्ज गर्नु हो, मोबाइल चार्ज गर्नु पऱ्यो अथवा कुनै पनि डिभाइस चार्ज गर्नु भन्नु पऱ्यो भने जिउदेन भन्ने शब्द प्रयोग भएको हुन्छ। अगाडिको जिउ भन्नेले चाहिँ भर्नु भन्ने जस्तो अर्थ दिन्छ भने पछाडिको then भनेको त बिजुली हो, इलेक्ट्रिसिटीलाई पनि then भनिन्छ। त्यो बिजुली भर्नु अथवा चार्ज लाउनु भन्नु पऱ्यो भने जिउदेन भन्ने शब्द प्रयोग हुन्छ। खेतायो जिउदेन सिमास भनेको चाहिँ मोबाइल चार्ज गर्छु भनेको। त्यस्तै अर्को छ 870मा उन। उन भनेको चाहिँ भाग्य हो, लकलाई भनिन्छ। तपाईँको भाग्य राम्रो रहेछ भन्नु पऱ्यो भने पनि उनगा यी देशने, तपाईँको भाग्य राम्रो रहेछ है भन्ने जस्तो अर्थ लाग्छ। उन भनेको भाग्य, यो पनि एउटा मात्रै छ खान्जी। त्यस्तै 871मा छ चुनेनी। चुनेनी भनेको यो सधैँ भन्ने अर्थ दिन्छ। यो झापालीहरूको चाहिँ पारै यस्तै हो कि जो ध्यानै त्यही सुपारी पराग मधुमा हुन्छ, मुखमा हालेर यसरी बोल्दाखेरि मिस्टेक सुनिन्छ। 871मा छ चुनेनी। चुनेनी भनेको चाहिँ सधैँ हो, यो सधैँ अलवेज भन्नु पऱ्यो भने पनि चुनेनी भन्ने शब्द प्रयोग हुन्छ। इचुमो भन्नु पऱ्यो भने पनि चुनेनी, इचुमो भन्नु र चुनेनी भन्नु एउटै हो, चुनेनी भनेको सधैँ। त्यस्तै अर्को 872मा छ मियोकुरी। मियोकुरी भनेको चाहिँ बिदाई गर्नु भन्ने अर्थ दिन्छ। अगाडिको मी भनेको हेर्नु हो र पछाडिको ओकुरी भनेको चाहिँ ओकु भनेको चाहिँ पठाउनु भन्ने अर्थ दिन्छ। हेर्दै पठाउनु भन्नेकै बिदाई गर्नु हो। बिदाई गर्दाखेरि पनि पर सुन टाढा सुन हेर्दै हेर्दै हेरिरहन्छ ऊ गएको, त्यो भए पछाडि त्यसलाई पठाउनु बिदाई गर्नु भन्ने शब्द हो भनेर सम्झँदा भयो मियोकुरी। खान्जीबाट सम्झँदा पनि भयो अथवा हिरागानाबाट त्यहाँ लेखेको छ। मियोकुरी भनेको के हो भन्दाखेरि मी भनेको हेर्नु र ओकुरी भनेको पठाउनु, हेर्दै पठाउँदै गर्नु भनेको बिदाई गर्नु हो। त्यस्तै गरी अर्को 873मा छ सौर्यौ। सौर्यौ भनेको चाहिँ ढुवानी शुल्क हो, डेलिभरी चार्ज भन्नु पर्यो भने सौर्यौ भनिन्छ। अगाडिको सौ भनेको पठाउनु र पछाडिको र्यौ भनेको चाहिँ शुल्क हो। यो दुइटै मिलेर पठाउँदा लाग्ने शुल्क अथवा ढुवानी गर्दाखेरिको शुल्क, डेलिभरी शुल्क भन्नु पर्यो भने सौर्यौ भन्ने शब्द प्रयोग हुन्छ। त्यस्तै 874मा छ रुसु। रुसु भनेको चाहिँ घरमा कोही नभएको अवस्थालाई रुसु भनिन्छ। अगाडिको रु भनेको चाहिँ छोड्नु भन्ने अर्थ दिन्छ र पछाडिको सु भनेको चाहिँ हेरचाह गर्नु भन्ने जस्तो अर्थ दिन्छ। दुइटै मिलेर घर खाली छोड्नु अथवा घरमा कोही नभएको अवस्थालाई चाहिँ रुसु भनिन्छ। त्यस्तै अर्को 875मा छ युर्यौ। युर्यौ भनेको चाहिँ शुल्क लाग्ने हो। अगाडिको यु भनेको हुनु भन्ने अर्थ दिन्छ र र्यौ भनेको शुल्क हो। शुल्क हुनु भन्नु भने युर्यौ भनिन्छ। मुर्यौ भनेको शुल्कविहीन हो, फ्री हो। युर्यौ भनेको शुल्क लाग्ने अथवा पैसा लाग्ने भन्नु पर्यो भने युर्यौ, पैसा नलाग्ने भन्नु पर्यो भने मुर्यौ। त्यस्तै अर्को 876मा छ सौमेन। सौमेन भनेको अगाडिको भाग हो। अगाडिको स्यौ भनेको ठिक भन्ने जस्तो अर्थ लाग्छ भने मेन भनेको चाहिँ अगाडिको भागलाई गामेन भन्नु पर्यो भने यही खान्जी हुन्छ, मेन सेचुमा पनि यही हुन्छ र त्यो दुइटै मिलेर सौमेन भयो, अगाडिको भागलाई सौमेन भनिन्छ। त्यस्तै अर्को 877मा छ इतेन। इतेन भनेको चाहिँ स्थानान्तरण गर्नु अथवा ट्रान्सफर हुनु, सरुवा हुनु भन्नु पर्यो भने इतेन भन्ने शब्द प्रयोग हुन्छ। अगाडिको इ भनेको खान्जीले सर्नु हो र पछाडिको तेन भन्ने खान्जीले चाहिँ परिवर्तन भन्ने जस्तो अर्थ दिन्छ। दुईटै मिलेर स्थानान्तरण भन्ने अर्थ हुन्छ। त्यस्तै अर्को 878मा छ कौजी। कौजी भनेको चाहिँ निर्माण कार्य हो। घर अथवा बिल्डिङहरू बनाउँदा अथवा बाटोहरू बनाउँदा पनि कौजी भनिन्छ। त्यसलाई चाहिँ निर्माण कार्य हुँदैछ भन्दाखेरि कौजी भनिन्छ। त्यस्तै अर्को 879मा छ तोहो। तोहो भनेको चाहिँ पैदल भन्ने अर्थ लाग्छ। हिँड्दै यात्रा गर्नुलाई तोहो भनिन्छ। अगाडिको तो भनेको पैदल हो र पछाडिको हो भनेको हिँड्नु भन्ने अर्थ लाग्छ। आरुकी मासकै खान्जी छ, दुईटै मिलेर पैदल भन्ने अर्थ लाग्छ। र अर्को 880मा छ चिखामिची। चिखामिची भनेको चाहिँ छोटो बाटो हो। अगाडिको चिखा भनेको चाहिँ चिखाको खान्जी छ नजिकको र मिचीको खान्जी छ। चिखामिची भनेको दुइटै मिलेर चाहिँ चिखामिची भयो। दुईटा मिलेर गर्दाखेरि छोटो बाटो, सर्टकट बाटो भन्नु पर्यो भने चिखामिची भन्ने शब्द प्रयोग हुन्छ। खान्जी पनि सजिलो छ। 881मा छ हौकौ। हौकौ भनेको चाहिँ दिशा अथवा डिरेक्सन हो। अगाडिको हौ भन्ने खान्जीले दिशा अथवा डिरेक्सन भन्ने अर्थ लिन्छ र पछाडिको कौ भनेको चाहिँ तर्फ, पट्टि भन्ने जस्तो अर्थ दिन्छ। दुइटै मिलेर दिशा अथवा डिरेक्सन भएको छ। पूर्व, पश्चिम, उत्तर, दक्षिण भन्नु पर्यो भने हौकौ भन्ने शब्द प्रयोग हुन्छ। कतापट्टि अथवा कता कुन दिशामा भन्नु पर्यो भने। त्यस्तै अर्को 882मा छ कातामिची। कातामिची भनेको चाहिँ एकतर्फी बाटोलाई कातामिची भनिन्छ, वान वे। काता भनेको एकतर्फ भन्ने अर्थ दिन्छ र पछाडिको मिची भन्ने खान्जीले चाहिँ बाटो भन्ने अर्थ दिन्छ। दुईटै मिलेर कातामिची एकतर्फी बाटो, वान वे भन्ने भयो। अथवा भन्नु पर्यो भने यो पनि टिकटको अवस्थामा टिकटमा नै प्रयोग भएको हुन्छ। जाने मात्रै टिकट अथवा आउने मात्रै टिकट भन्नु पर्यो भने, एकतर्फी भन्नु पर्यो भने कातामिची भनिन्छ, वान वे भन्दा पनि भयो। र अर्को छ 883मा छ औफुकु। औफुकु भनेको चाहिँ आउजाउ गर्ने, त्यसकै उल्टो भन्दा पनि भयो। औ भनेको आउनु र फुकु भनेको चाहिँ फर्किनु भन्ने अर्थ दिन्छ। दुइटै मिलेर आउजाउ गर्नु भन्ने भयो। धेरै जसो यो टिकटमा धेरै प्रयोग भएको हुन्छ। प्लेनको टिकट किन्दाखेरि औफुकु किप्पु हो खाइमास भनेको चाहिँ आउजाउ गर्ने टिकट किने अथवा टु वे टिकट किने भन्नु पर्यो भने औफुकु भन्ने शब्द प्रयोग हुन्छ। त्यस्तै अर्को 884मा छ सिहाचु। सिहाचु भनेको पहिलो ट्रेनलाई सिहाचु भनिन्छ। अगाडिको सी भनेकै सुरु भन्ने खान्जी हो, त्यस्तै खान्जी छ। र हाचु भनेको प्रस्थान गर्ने भन्ने अर्थ दिन्छ। दुइटै मिलेर पहिलो ट्रेन भयो। यो धेरै जस्तो ट्रेनमा प्रयोग हुन्छ। स्टेसन हुँदै यस्तो कुरा लेखेको हुन्छ। सिहाचु भनेको पहिलो ट्रेन हो। र अर्को 885मा छ सिउदेन। सिउदेन भनेको अन्तिम ट्रेन हो। सिउदेन भन्नु र सिउदेन भनेको अन्तिम ट्रेन, यो भनेको चाहिँ कुनै पनि दिनको अन्तिममा चल्ने ट्रेनलाई सिउदेन भनिन्छ। कुनै कतापट्टि जानुपर्ने निश्चित ठाउँमा जानु पर्दाखेरि यो अन्तिम ट्रेन हो भन्नु पर्यो भने सिउदेन भनिन्छ, अन्तिम ट्रेन। र अर्को छ सिउतेन। सिउतेन भनेको चाहिँ अन्तिम स्टेसन। Then भनेको चाहिँ ट्रेन हो र तेन भनेको चाहिँ स्टेसन भन्ने भयो। अन्तिम स्टेसनलाई सिउतेन भनिन्छ। खान्जी पनि उस्तै छ माथितिर। सिउदेन भनेको अन्तिम देन्छा अन्तिम ट्रेन भयो। र पछाडिको 886मा छ सिउतेन भनेको चाहिँ अन्तिम स्टेसन। त्यस्तै अर्को 887मा छ खाइसाचु। खाइसाचु भनेको चाहिँ टिकटको गेट हो। टिकट काट्ने गेटलाई चाहिँ खाइसाचु भनिन्छ। अगाडिको खाइ भनेको चाहिँ जाँच गर्नु हो र पछाडिको साचु भनेको टिकट भन्ने जस्तो अर्थ दिन्छ। दुइटै मिलेर जाँच गर्ने, टिकट जाँच गर्ने ठाउँ अथवा टिकट काट्ने ठाउँ भन्नु पर्यो भने पनि, टिकट गेट भन्नु पर्यो भने पनि खाइसाचु भनिन्छ। अर्को छ फुमिकिरी। फुमिकिरी भनेको चाहिँ रेल क्रसिङ हो। रेल क्रसिङलाई फुमिकिरी भनिन्छ। अगाडिको फु भनेको टेक्नु भन्ने जस्तो अर्थ दिन्छ र पछाडिको किरीलाई काटिएको भाग भन्ने अर्थ दिन्छ। यो रेल क्रस गर्ने ठाउँलाई पनि फुमिकिरी भनिन्छ। त्यस्तै अर्को 889मा छ हाराई मोदोसी। हाराई मोदोसी भनेको चाहिँ फिर्ता रकम हो।
योभन्दा अगाडि पनि हामीले अगाडि एउटा फिर्ता रकम फिर्ता भन्नु पर्यो, फिर्ता भन्दाखेरि एउटा मिनिङ पढिसकेका छौँ। यो पनि अर्को छ हाराई मोदोसी भनेको चाहिँ फिर्ता रकम हो। आफूले तिरे पछाडि बाँकी रहेको रकम फिर्ता मिल्छ, त्यसलाई चाहिँ फिर्ता हाराई मोदोसी भनिन्छ। अगाडिको हाराई भनेको तिर्नु भन्ने खान्जी हो र मोदोसी भनेको फेरि फर्काउनु भन्ने खान्जी छ। त्यही दुइटै मिलेर फिर्ता रकम भयो। फिर्ता कुरा भन्दा पनि भयो, फिर्ता रकमलाई हाराई मोदोसी भयो। र अर्को 890मा छ ज्यौक्याकु। ज्यौक्याकु भनेको यात्रु हो, ज्यौक्याकुलाई यात्रु भनिन्छ। अगाडिको ज्यौ भनेको चढ्नु भन्ने जस्तो अर्थ दिन्छ र क्याकु भनेको यात्रुको खान्जी छ, त्यो त क्याकु भनेको यात्रु हो। दुइटै मिलेर रेल धेरै जस्तो चाहिँ गाडीमा अथवा रेलमा चढ्ने प्यासेन्जरहरूलाई ज्यौक्याकु भनिन्छ। 891मा छ चुखा। चुखा भनेको चाहिँ पार गर्नु हो। जस्तो कि कुनै ठाउँ पार गर्नु, रेल स्टेसन पार गर्नु भन्नु पर्यो भने पनि चुखा भनिन्छ। चुखा भनेको पार गर्नु। अगाडिको चु भनेको पार गर्नु हो र पछाडिको खा भनेको चाहिँ जानु भन्ने जस्तो अर्थ दिन्छ। दुइटै मिलेर पार गरेर जानु, क्रस गरेर जानु भन्नु पर्यो भने चुखा भनिन्छ। त्यस्तै अर्को 892मा छ तेइस्या। तेइस्या भनेको चाहिँ रोकिनु भन्ने अर्थ लाग्छ। जस्तो कि यो ट्रेन हुँदै धेरै जस्तो प्रयोग हुन्छ। तेइस्या भनेको कुनै कुन स्टेसनमा रोकिन्छ भन्नु पर्यो भने त्यतिखेर पनि त्यो एनाउन्स गर्दाखेरि पनि यस्तो सुन्नुभएको होला। जापान हुनुहुन्छ भने रेलमा चढ्दाखेरि यस्तो यो एनाउन्सहरू गर्छ बिचबिचमा, अब यहाँनिर रोकिन्छ भन्नु पर्यो भने पनि रोकिनुलाई तेइस्या भनिन्छ। अगाडिको त्यही भनेको रोकिनु हो, स्या भनेको चाहिँ कुरुमा जस्तै खान्जी छ अथवा देन्स्याकै पछाडिको स्या छ, दुइटै मिलेर रोकिनु, गाडी रोकिनु अथवा ट्रेन रोकिनु भन्नु पर्यो भने तेइस्या भनिन्छ। त्यस्तै गरी अर्को 893मा छ हास्या। हास्या भनेको चाहिँ प्रस्थान गर्नु हो। यो पनि एनाउन्स गर्दा गर्दाखेरि सुन्नुभएको होला। ट्रेनमा जापानमा हुनुहुन्छ भने ट्रेनमा यात्रा गर्दाखेरि यस्तो बिचमा बिचमा भनिरहेको हुन्छ। र हास्या भनेको प्रस्थान गर्नु हो। अगाडिको हाचु भनेको प्रस्थान गर्नु हो र स्या भनेको त गाडी अथवा ट्रेन भइगयो, पछाडिको शब्द हो। दुइटै मिलेर हास्या भनेको प्रस्थान गर्नु अथवा त्यो ठाउँबाट छुट्नु। त्यस्तै 894मा छ तेइन। तेइन भनेको चाहिँ निर्धारित सङ्ख्या हो अथवा निश्चित गरिएको कतिजनाको सङ्ख्या हो अथवा कतिजना बस्न मिल्छ भन्नु पर्यो भने पनि, कतिवटा सिट छ भन्नु पर्यो भने पनि तेइन भनिन्छ। अगाडिको त्यही भनेको निश्चित हो र पछाडिको इन भनेको सङ्ख्या हो, निश्चित सङ्ख्यालाई तेइन भनिन्छ। र अर्को 895मा छ मानिन। मानिन भनेको चाहिँ भरिभराउ भएको हो। यो प्याक भएको भनौँ, सिट पुरा फुल भएको भनौँ अथवा उभिने ठाउँ पनि नभएको भनौँ, त्यस्तो अवस्थालाई चाहिँ मानिन भनिन्छ। अगाडिको मान भनेको भरिएको भन्ने अर्थ दिन्छ र पछाडिको इन भनेको त मानिसको सङ्ख्या अथवा सङ्ख्या भन्नु पर्यो भने मानिन भनिन्छ। त्यस्तै गरी अर्को 896मा छ युसेनसेकी। युसेनसेकी भनेको चाहिँ प्राथमिकता सिट भनेको छ। यो भनेको चाहिँ विशेष गरी महिलालाई अथवा वृद्धलाई अथवा बालबालिकालाई त्यस्तो सिटहरू, आरक्षित सिटहरू भएको हुन्छ। त्यसलाई चाहिँ बालबालिकालाई त त्यो खासै हुँदैन होला, महिलालाई अथवा वृद्ध मान्छेलाई, अपाङ्गलाई भनेर त्यसरी आरक्षित सिट हुन्छ, त्यसलाई चाहिँ युसेनसेकी भनिन्छ। अगाडिको यु भनेको प्राथमिक भन्ने अर्थ दिन्छ र बिचको सेनले पहिले भन्ने अर्थ दिन्छ र सेकी भनेको त सिटको खान्जी हो। तिनटै मिलाएर प्राथमिक पहिले सिट भन्नु पर्यो भनेकै यो भनेको चाहिँ आरक्षित सिट भनेर हामीले धेरै जस्तो सम्झिँदा भयो। र अर्को 897मा छ जिकोकु। जिकोकु भनेको चाहिँ समय हो, कति बजे भन्नु पर्यो भने अथवा त्यस्तो भन्दा पनि कति बजी छुट्छ ट्रेन, कति बजी छुट्छ भन्नु पर्यो भने अथवा निश्चित गरेको समयको कुरा गर्नु पर्यो भने जिकोकु भन्ने शब्द प्रयोग हुन्छ। जी भनेको समय हो र पछाडिको कोकु भनेको चाहिँ घडीको समय भन्ने जस्तो अर्थ दिन्छ। दुइटै मिलेर निश्चित समय भन्नु पर्यो भन्दाखेरि जिकोकु भनिन्छ। जस्तो कि रेल छुट्ने समय कति बजी हो भन्नु पर्यो, छुट्ने समय कति बजी हो भन्नु पर्यो भने हास्या जिकोकु वा नान्जी देशका भनेर सोद्धा भयो।
यो त ट्रेनको त्यहीँ स्टेसनको कर्मचारीलाई सोद्धा पनि भयो, अथवा टिकट काट्ने ठाउँमा कति बजी रेल छुट्छ, ट्रेन छुट्छ भनेर सोद्धा पनि उनीहरूले भनिदिन्छन्। यो चाहिँ जिकोकु भनेको चाहिँ त्यो समय भन्नुभयो, भन्दा भयो, निश्चित समय, छुट्ने समय अथवा आइपुग्ने समय भन्दा पनि भयो। त्यस्तै गरी अर्को 898मा छ युजुरु। युजुरु भनेको चाहिँ छोडिदिनु भन्ने अर्थ लाग्छ। युजु भनेको छोडिदिनु, जस्तो कि मैले सिट छोडिदिएँ, मैले वृद्धलाई सिट छोडिदिएँ भन्नु पऱ्यो भने त्यस्तो बेलामा पनि युजुरु भन्ने शब्द प्रयोग हुन्छ। सेकियो युजुरी मासिता भनेको चाहिँ मैले सिट छोडिदिएँ भन्ने जस्तो अर्थ दिन्छ। युजुरु भनेको छोडिदिनु, अरूको लागि राखिदिनु अथवा छोडिदिनु। त्यस्तै गरी अर्को 899मा छ गारा गारा। गारा गारा भनेको चाहिँ खाली खाली भन्ने जस्तो अर्थ दिन्छ। नेपालीमा हामीले खाली खाली सिट छ, पुरै खाली रहेछ भन्नु पर्यो भन्दाखेरि जापानिजमा चाहिँ गारा गारा भन्ने शब्द प्रयोग हुन्छ। जस्तो कि ट्रेन चाहिँ खाली खाली छ, खाली छ, पुरै खाली छ भन्नु पर्यो भने देन्स्यागा गारा गारा देश भनेर भनिन्छ। गारा गारा भनेको खाली खाली। त्यस्तै गरी अर्को 900मा छ गिसिरी। गिसिरी भनेको चाहिँ खचाखच भरिएको, खचाखच भएको, प्याक भएको भन्दाखेरि पनि गिसिरी भनिन्छ। यो गारा गारा भनेको चाहिँ खाली खाली हुनु, गिसिरी देन्स्यागा गिसिरी देश भनेको ट्रेन चाहिँ पुरा फुल रहेछ, भरिएको रहेछ भन्दाखेरि पनि यो गिसिरी भन्ने शब्द प्रयोग भएको हुन्छ। दुइटैको धेरै जस्तो यो काताकानामा लेखिने हुँदाखेरि पनि यहाँ खान्जी हुँदैन, दुइटैलाई चाहिँ हिरागाना अथवा काताकाना मात्रैबाट पनि पढ्दा हुन्छ। ल, यो सँगै JLPT N3 का मिनिङहरू राख्ने क्रममा हामीले 900वटा मिनिङ पुरा गरेका छौँ। पार्ट 9 अन्तर्गत अरू 100वटा थपेर 900वटा मिनिङ पुरा गरिसकेका छौँ। अब लास्ट पार्ट एउटा मात्रै आउँछ, त्यसमा चाहिँ 100वटा भन्दा बढी मिनिङहरू हुन्छन्। JLPT एनसानको मिनिङहरू राख्ने क्रममा हामीले धेरैवटा एनसानका बुकहरूबाट मिनिङहरू छानेर कलेक्ट गरेर यहाँ प्रस्तुत गरेका छौँ। यस पछाडि अर्को एउटा पार्ट मात्रै आउनेछ र सँगसँगै खान्जीहरू पनि छन्। मिनिङ हेर्दाखेरि खान्जी पनि हेर्ने बानी गरौँ, खान्जी हेर्दाखेरि मिनिङ पनि हेर्ने बानी गरौँ र दुइटै हेर्दाखेरि मात्रै एनसानको एक्जाममा गोखाको हुन सकिन्छ, नत्र अलिक गाह्रो छ एनसान। त्यो फुरिगाना पनि राखेको हुँदैन, धेरै जस्तो खान्जीमा फुरिगाना हुँदैन, त्यो हुँदाखेरि खान्जी पनि हामीले चिन्नुपर्ने हुन्छ। र यस पछाडि इङ्ग्लिसमा पनि मिनिङहरू छन्। इङ्ग्लिस नबुझ्ने साथीले नेपालीमा, नेपाली नबुझ्ने साथीले इङ्ग्लिसमा हेर्न सक्नुहुनेछ। नेपालीमा चाहिँ योभन्दा अगाडि नै हामीले व्याख्या गरिसकेका छौँ। र यो सबै मिनिङहरूको पिडिएफहरू पनि, पिडिएफ चाहिन्छ भने मलाई यो युट्युब च्यानल सब्सक्राइब गरेर टिकटकमा पनि मेसेज गर्न सक्नुहुनेछ। टिकटकमा नेपाली सेन्से अफिसियल भनेर सर्च गर्नुभयो भने पनि आइहाल्छ र टिकटकमा मेसेज गरिराख्नु होला। 1000 प्लस एन्सानको मिनिङ म उपलब्ध गराउनेछु र खान्जीहरूको लागि पनि त्यो पनि सपोर्ट गर्न सकिनेछ। यस पछाडिको पार्ट र अरू आउने भिडियोहरूको लागि च्यानल सब्सक्राइब गर्नुभएको छैन भने च्यानल सब्सक्राइब गर्नुहोस् र JLPT एनसान लेभलको तयारी गर्दै गर्नुभएको साथीहरू हुनुहुन्छ भने यो भिडियोहरू सेयर गर्न सक्नुहुनेछ। मिनिङको भिडियो, खान्जीको भिडियो, यस पछाडि फेरि अरू मक टेस्ट र ग्रामरका भिडियोहरू पनि आउने नै छन्। नेक्स्ट पार्टको लागि, नेक्स्ट पार्ट आउनुभन्दा अगाडिको लागि बिदा चाहन्छु। भिडियो अन्तिमसम्म हेर्नुभएकोमा सबैलाई धेरै धेरै धन्यवाद। ज्यामाताने, आरिगातो गोजाइमासु।